संविधान दिवसको अवसरमा नेकपा माओवादी केन्द्र धनगढी नगर समितिद्वारा धनगढीको पार्कमोडमा दीप प्रज्वलन कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा बोल्दै नगर अध्यक्ष बलबहादुर ऐरले अहिलेको संविधान 10,000 भन्दा बढी जनताको बलिदानबाट प्राप्त भएको स्मरण गर्दै त्यसको साँचो माया माओवादीले गरेको बताएका छन्। संविधान मिच्ने कार्य भइरहेकाले माओवादी संविधानको रक्षा गर्न फेरि सडकमा जान तयार रहेको उनले चेतावनी दिएका छन्। हालै सम्पन्न जेनजी आन्दोलनप्रति टिप्पणी गर्दै उनले आन्दोलन भ्रष्टाचार विरुद्ध भए पनि त्यसमा प्रतिगामी शक्तिहरूले सार्वजनिक सम्पत्ति तोडफोड गरेको आरोप लगाएका छन्। कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री तथा सुदूरपश्चिम प्रदेश सभा सदस्य रमेश सिंह धामीले संविधानको रक्षा गर्नु सबै नेपालीको दायित्व भएको धारणा राखेका छन्। उनले जनचाहना अनुसार प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्था आवश्यक रहेको बताएका छन्। पार्टी नेत्री तथा पूर्व प्रदेश सभा सदस्य शान्ति नेपालीले संविधानमाथि भइरहेको हमलामाथि जनस्तरबाट सचेतना आवश्यक रहेको बताएका छन्। उनले फागुन 21 गते हुने निर्वाचनमा सक्रिय सहभागिताका लागि आह्वान गर्दै माओवादी फेरि निर्णायक भूमिकामा पुग्ने विश्वास समेत व्यक्त गरेकी छिन्। कार्यक्रममा संविधानको सम्मान र जनताको अधिकार सुनिश्चित गर्ने प्रतिबद्धता प्रकट गर्न आयोजित गरिएको थियो। कार्यक्रममा माओवादी नेता रमेश भट्टराई लगायत विभिन्न नेता तथा कार्यकर्ताको सहभागिता रहेको थियो। अब हेरौं उनीहरूको भनाई जस्ताको तस्तै।
अझ म के भन्न चाहन्छु भनेपछि यो संविधान त्यत्तिकै आएको संविधान होइन। यो संविधानमा दसौँ हजार हाम्रा चाहिँ आम नेपाली दाजुभाइ, महिला, मधेसी, जनजाति, दलित सम्पूर्ण समुदायको देश र कुना र कन्दराबाट जुन पीडा थियो, जुन दमन थियो, जुन शोषण थियो, त्यो शोषणका विरुद्ध आवाज उठाएर 10 वर्ष युद्ध गरेर र त्यसपछि पनि 10 वर्ष शान्ति प्रक्रिया, शान्तिपूर्ण आन्दोलनबाट प्राप्त यो संविधान हो। यो संविधानको माया छ त माओवादी केन्द्र पार्टीलाई छ, यो संविधानको रक्षा गर्छ त माओवादी पार्टीले गर्छ, यो म भन्न चाहन्छु। किन भनेपछि जुन बच्चा जसले जन्माएको हुन्छ त्यो बच्चाको माया त्यसको आमा र त्यसको बुवालाई लाग्छ। त्यसकारण यो संविधानको बढीभन्दा बढी मर्म, यो संविधानको बढीभन्दा बढी रक्षाका लागि फेरि पनि मैदानमा आउन तयार छ माओवादी पार्टी। त्यस कारणले गर्दाखेरिमा अझ म यो के भन्न चाहन्छु भनेपछि 23 र 24 गतेको जुन आन्दोलन भयो, हाम्रो चाहिँ 13 वर्षदेखि 28 वर्षका समुदाय समूह हाम्रो चाहिँ विद्यार्थी युवा भाइ बहिनीहरूले जुन देशमा एउटा आन्दोलन गर्नुभयो, यो आन्दोलन देश चलाउनका लागि आन्दोलन थिएन। यो आन्दोलन केवल एउटा मात्र विषयको लागि आन्दोलन थियो, जुन यो देशमा चाहिँ करप्सन बढिरहेको थियो, एन्टी करप्सनका विरुद्ध आन्दोलन थियो। म धन्यवाद दिन चाहन्छु ती भाइ बहिनीहरूलाई, तर देशमा चाहिँ ठुलो क्षति भयो, देशले ठुलो क्षति गुमाउनु पर्यो। तर त्यो क्षति र जेनजीका विद्यार्थीहरूको मनमुटुमा पनि थिएन, हामी चाहिँ यसरी विध्वंस मचाउँछ भन्ने उनको चाहिँ नीति पनि थिएन, उनको चाहिँ आचरण पनि थिएन। तर केही प्रतिक्रियावादीहरू जो यो संविधानलाई ध्वस्त गर्न, अपदस्थ गर्न चाहन्थे, त्यस्ता प्रतिक्रियावादीहरू त्यहाँ बिचमा घुसेर यो चाहिँ हाम्रो देशको यो चाहिँ सार्वजनिक सम्पत्ति तोडफोड होइन, यो हाम्रो चाहिँ पुरा चाहिँ नेताहरूको सम्पत्ति तोडफोड सारा कुराहरूको यो चाहिँ जिम्मा चाहिँ यो चाहिँ प्रतिक्रियावादीहरूलाई दिन चाहन्छु।
23 गते जो सरकार पक्षबाट जो दमन भयो त्यसका कारणले 24 गते जो देशमा जो अपलकनीय जो घटनाहरू घटे र सरकारमा रहेका सरकारका प्रमुखहरू भाग्ने जो अवस्था पैदा भयो र सबै उस्तै हुन् भनेर जो बाहिर एक खालको वातावरण सिर्जना गर्ने जो वातावरण बनाउन खोजियो, माओवादी केन्द्र फरक हो, माओवादी केन्द्रका एजेन्डाहरू फरक छन्। माओवादी केन्द्रका एजेन्डाहरू र जेनजी आन्दोलनमा उठेका एजेन्डाहरू एउटै छन्, समान छन् भन्ने कुरा म यहाँ तपाईँहरूको बिचमा राख्न चाहन्छु। उपस्थित इमान्दार देशभक्त, राष्ट्रभक्त र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई माया गर्ने सबै जनताहरूलाई म अपिल गर्न चाहन्छु, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिका लागि माओवादी केन्द्रमा तपाईँहरू भोट हाल्नुहोस्। फागुन 21 गते एउटा सरकारले चुनावको घोषणा गरेको छ। त्यो फागुन 21 गते हुने निर्वाचनमा माओवादी केन्द्रको एउटा मात्रै एजेन्डा हुनेछ, जो आज हाम्रो श्रद्धेय अध्यक्ष कमरेडले 11औं संविधान दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडाबाट घोषणा गरिसक्नु भएको छ। देशव्यापी अन्तर्राष्ट्रिय रूपमा रहेका सबै संसारमा आएका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सुनिसक्नु भएको छ र यो धनगढीको यो खुला मञ्चबाट म पनि सन्देश दिन चाहन्छु, अब हुने चुनावमा माओवादी केन्द्रको प्रत्यक्ष राष्ट्रपति प्रत्यक्ष कार्यकारी हुने एजेन्डामा तपाईँहरू सबैले सहयोग गर्नुहोस्। सदियौँदेखि जो अस्थिरताको एउटा क्रीडास्थल जो नेपाललाई बनाउन खोजिएको छ, त्यो अस्थिरतालाई अन्त गर्ने थाहै प्रकारको एउटा चाहिँ शासकीय स्वरूपमा देशलाई अगाडि बढाउनका लागि सबैलाई म एकताबद्ध भएर यो संविधान दिवसको अवसरमा म सबैलाई अपिल गर्न चाहन्छु। एउटा किताबमा हुनुहुन्छ, म उहाँहरूलाई भन्न चाहन्छु, संविधानको रक्षा गर्ने हो, र यो देशको राष्ट्रियतालाई बचाउने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा जेनजी समूह र माओवादीको छ। तपाईँहरू यो ठाउँमा आउनुहोस्, हामीसँग सहकार्य गर्नुहोस्, माओवादीसँग सहकार्य गर्नुहोस्। सबैले सुन्नुभएको छ राति 25 गते राति के के भएको थियो। यो देशमा प्रचण्ड थिएन भने, यो देशमा तपाईँ हामी थिएन भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको हाम्रो सम्मानित हाम्रो राष्ट्रपतिज्यूले के निर्णय गर्नुहुन्थ्यो? तब सबै मिडियामा आइसकेको छ। आज माओवादीको तागतले, माओवादीसँग जनता छन्, माओवादीको त्यो जनतासँगको त्यो तागतले आज यो संविधान बचेको छ। र म अन्तमा भन्न चाहन्छु, माओवादीले ल्याएको गणतन्त्र हो, यसमा हजारौं शहीदहरूको रगत बगेको छ। हामी जिउँदा हुँदासम्म, यो देशमा माओवादी हुँदासम्म सङ्घीय लोकतान्त्रिक गणतान्त्रिकको व्यवस्थालाई हामी कुनै पनि हालतमा ढल्न दिँदैनौँ। ढल्ने त्यस्तो शक्तिलाई हामी परास्त गरेर हामी छोड्नेछौँ।
राम्रो तरिकाले चल्नु भएन भनेपछि एक दिन नेपाली जनताहरू सिंहदरबार घर्नेछन्, आगो लगाउनेछन्, तपाईँहरू भाग्नुपर्ने अवस्था हुनेछ भनेर हाम्रो श्रद्धेय अध्यक्षले 14 महिना अगाडि भन्नुभएको थियो। आज 14 महिना पछाडि ठिक्कै त्यही पोजिसन भयो। केपी ओली जस्ता व्यक्तिको हैकमबाजीका कारणले गर्दाखेरि, कुशासनका कारणले गर्दाखेरि होइन, एउटा स्थिति के भन्छ, आज देशमा एउटा सामाजिक सञ्जाल एउटा नचाहेर बन्द गरेको बेलामा देशका लाखौँ करोडौँ युवाहरू आज सामाजिक सञ्जालमा छन्, विश्व सामाजिक सञ्जालमा छन् होइन। आफ्नो हैकमले गर्दाखेरि एकाएक बन्द गर्दाखेरि युवा पिँढीहरू एउटा आन्दोलन होइन, जसले 23 गतेको दिनमा लाखौँ जनताहरू रोडमा आइसकेपछि केपी ओली हाम्रो अध्यक्ष कमरेडले सामाजिक सञ्जाल खोल्नुपर्छ, यसलाई खोलिदिनु पर्यो भनेर माग गर्नुभएको थियो। तर केपी ओलीले मानेनन्। नमानेकै कारणले गर्दाखेरि 23 गते धेरै ठुलो दुर्घटना भयो।
संविधानको रक्षा माओवादी केन्द्रले गर्नुपर्छ। यहाँ संविधानविदहरूले हिजो साँझ पनि बीबीसीमा बोलेका छन्, यदि समयमा निर्वाचन भएन भने संविधान खतरामा पर्छ, देश अझै सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिनेछ, नेपाल अझै हामी राजनीति भुमरीमै एउटा फस्नेछौँ। त्यसैले जुन संविधानमा यो देशका दलित, महिला, गरिब, विपन्न, आदिवासी, सुकुम्बासी सम्पूर्ण सर्वहारा वर्गको अधिकार सहितको एउटा दस्तावेजको रूपमा तपाईँको सङ्घीय गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी, यी सबै कुराको त्यहाँ हामीले एउटा कानुनमा ल्याएर मुख्य नेपालको संविधानमा समेटेर संविधान निर्माण गरेका थियौँ। अहिले यसमाथि देशी विदेशी शक्तिले एउटा यो संविधानलाई कुल्चिने एउटा अराजक प्रतिक्रियावादीहरू, देशी विदेशी शक्ति राष्ट्रहरू नेपालमाथि आँखा गाडिरहेका छन्। अब यसको संरक्षण, यो संविधानको यदि हामीले संरक्षण गर्न सक्दैनौँ भने देश नै एउटा तपाईँको सङ्कटको भुमरीमा फस्ने खतरा देखिएको छ। त्यसैले अब यो जो जसरी अहिले देश जेनजीको आन्दोलन, जुन जेनजी युवाहरूले अबको कार्यकारी राष्ट्रपतिको कुरा अथवा प्रधानमन्त्रीको कुरा जसरी ल्याइराख्नु भएको छ, अनि गएर भ्रष्टाचार विरुद्धको सुशासनका पक्षमा जसरी आन्दोलनको माग थियो, त्यसलाई तोडमोड गरेर संविधानका विरुद्धमा एउटा देशको शक्तिशाली संविधान जसले सदियौँ वर्ष हजारौँ शहीदहरूको रगतबाट निर्माण गरेका, हजारौँ अङ्गभङ्ग भएर घाइते एकल हुनुभयो दिदीबहिनीहरू, थुप्रै दिदीबहिनीहरू शहीद हुनुभएको छ, घाइते हुनुभएको छ। यसै धनगढी उपमहानगरपालिकाबाट कतिले ज्यान गुमाएका छन्। सानसानो दुःखबाट आर्जेको संविधान होइन। यसमाथि जसरी अहिले एउटा देशी विदेशी शक्तिहरू, एउटा प्रतिक्रियावादीहरू, यो पुरातन सोच भएका, प्रवृत्ति भएका जुन विरोधी शक्तिहरू यसका विरुद्धमा लागेका छन्। प्रवृत्ति र विकृतिका विरुद्धमा माओवादीको पनि ऐक्यबद्धता छ। संविधानको संरक्षण हामीले गर्नुपर्छ। यहाँका महिला, किसान, मजदुर, विद्यार्थी, जेनजीका साथीहरूले यसका पक्षमा अब उभिनुपर्छ।
उग्र तारा मेला लागलो, उग्र तारा मेला लागलो, त्यार त्युबारका बेलैमा तुलै मुलै आउलो, भेटौला मेलैमा कठै मेरा विमल, ओ मेरा बिरु मेरा विमल, मेरा विमल, ओ मेरा बिरु मेरा विमल। नमस्कार, म देउडा गायिका गौरी भट्ट। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ जनबोली खबर। धन्यवाद।